नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन 25 महत्त्वपूर्ण विज्ञान सम्बन्धी सामान्य ज्ञान ल्याउने क्रममा आज भाग 4 लिएर उपस्थित भएको छु। हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। हामीलाई यस्तो भिडियो बनाउनलाई तपाईहरुको लाइक, सब्सक्राइब र सेयरको खाँचो छ। त्यसैले हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? चार्ल्स ब्याबेज अथवा चार्ल्स ब्याबेज। त्यसै गरी 2 नम्बरमा रहेको छ, नाइट्रिक एसिडको रासायनिक नाम के हो? यसको चाहिँ रासायनिक नाम रहेको छ NSO3। त्यसै गरी 3 नम्बरमा रहेको छ, एसेटिक अम्लको सूत्र के हो? CH3COOH रहेको छ एसेटिक अम्लको रासायनिक सूत्र। त्यसै गरी लुगा धुने सोडाको रासायनिक सूत्र के हो? Na2CO3 रहेको छ। त्यसै गरी 5 नम्बर रहेको छ, माइकल फ्याराडे के आविष्कार गरेका थिए? माइकल फ्याराडेले के आविष्कार गरेका थिए? चुम्बकबाट विद्युत। त्यसै गरी 6 नम्बरमा रहेको छ, 1 ग्राम पानीको तापक्रम 1 डिग्री सेल्सियस वृद्धि गर्न आवश्यक ताप शक्ति कति हो हुन्छ? यसको चाहिँ 1 क्यालोरी रहेको छ। त्यसै गरी 7 नम्बरमा रहेको छ, मोमेन्टको एकाइ के हो? मोमेन्टको एसआई इकाइ चाहिँ KG metre square per second square रहेको छ। मानिसको 8 नम्बरमा छ, मानिसको कानले सुन्न सक्ने ध्वनिको तरङ्गलाई के भनिन्छ? अडिबल ध्वनि भनिन्छ। यो चाहिँ 20 हर्जदेखि 20 किलो हर्जसम्म हुन्छ। मानिसको कानले सुन्न सक्ने ध्वनिको तरङ्गलाई के भनिन्छ भन्दा यो चाहिँ यसको सही एन्सर रहेको छ 40 हर्जदेखि 20 हर्जदेखि 20 किलो हर्जसम्म रहन्छ, जसलाई चाहिँ अडिबल ध्वनि पनि भनिन्छ। त्यसै गरी 19 नम्बरमा रहेको छ, परमाणिक सिद्धान्तका प्रतिपादक को हुन्? जोन डाल्टन हुन्। त्यसै गरी 10 नम्बरमा रहेको छ, फोटोग्राफिक प्लेटमा कुन ग्यासको प्रयोग गरिएको हुन्छ? यो सिल्भर ब्रोमिडको प्रयोग गरिएको हुन्छ। फल पाक्न र अन्न दाना विकास गर्नका लागि आवश्यक पर्ने मल कुन हो? Potassium sulphate. साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न पनि नबिर्सिनुहोला। आज मैले यो सालभन्दा अगाडि सोधिएका, लोकसेवाले सोधिसकेका प्रश्नहरूलाई समेटेर ल्याएको छु। त्यसैले हाम्रो भिडियो लास्टसम्म हेर्नुहोला। 12 नम्बर रहेको छ, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्यान्क्रियाज हो। त्यसै गरी आरएनए अर्थात् आरएनए को मुख्य काम के हो? प्रोटिन संश्लेषण हो। राइबो न्युक्लियस एसिडको मुख्य काम के हो? अर्थात् आरएनए को मुख्य काम के हो? प्रोटिन संश्लेषण हो। त्यसै गरी 14 नम्बरमा रहेको छ, मियोसिस कोष विभाजनको कुन अवस्थामा क्रोमोजोमको टर्मिनलाइजेसन प्रक्रिया हुन्छ? डाइकेनिक्सिस स्टेजमा चाहिँ टर्मिनलाइजेसन हुन्छ। त्यसै गरी आरएनएमा नाइट्रोजन बेस हुँदैन, कुन नाइट्रोजन बेस हुँदैन? आरएनएमा कुन नाइट्रोजन बेस हुँदैन भन्दा थाइमिन हुँदैन यसमा। त्यसै गरी 16 नम्बरमा रहेको छ, ढुसीले खाना कुन अङ्गले लिन्छ? माइसेलियमबाट लिन्छ। त्यसै गरी 17 नम्बरमा रहेको छ, आकाश गङ्गा तारापुञ्जीको आकार कस्तो हुन्छ? स्पाइरल हुन्छ। त्यसै गरी 18 नम्बरमा रहेको छ, नेपालले आफ्नो पहिलो सेटेलाइट नेपाल स्याट, जसको नाम रहेको छ नेपाल स्याट, कहिले प्रक्षेपण गर्यो? यो चाहिँ 2075 साल, सरी 76 साल वैशाख 5 गते गरेको छ अमेरिकाबाट।
त्यसै गरी 19 नम्बरमा रहेको छ सुक्खा बरफ बनाउन कुन ग्यासको प्रयोग गरिन्छ? Carbon dioxide. हाइड्रोमिटरको निर्माण कुन सिद्धान्तका आधारमा गरिन्छ? Law of flotation. PVC कस्तो खालको प्लास्टिक हो? थर्मोसेटिङ। 22 नम्बरमा रहेको छ राता रक्त कोशिकाको जीवनकाल कति समयको हुन्छ? 120 दिन। त्यसै गरी 23 नम्बरमा रहेको छ बिरुवामा पानीको मात्रामा ह्रास आउने प्रक्रियालाई के भनिन्छ? उत्सर्जन भनिन्छ। त्यसै गरी 24 नम्बरमा रहेको छ डायमन्ड डायफ्राम खुम्चिँदा के हुन्छ? अक्सिजन लिन्छ। त्यसै गरी 25 नम्बरमा रहेको छ, अर्थात् आजको अन्तिम प्रश्न रहेको छ आफ्नो खाना आफै बनाउने जीवलाई के भनिन्छ? स्वपोषक भनिन्छ। साथीहरू, हाम्रो भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गर्न भने नबिर्सिनुहोला र हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद।